नमस्ते आदरणीय भक्तजनहरू, हामी यो काशी विश्वनाथ काशी गङ्गामा पितृ कार्यको लागि पितृ श्राद्ध र पितृ तर्पणको लागि हामी आएका छौँ। हाम्रो यो टोली चाहिँ त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रका संस्थापक सल्लाहकार सहित हामी टोली आएका छौँ र पितृलाई गर्नुपर्ने सम्पूर्ण कर्महरू हामीले यहाँ तर्पण दिएर गरेका छौँ। हाम्रा पिता, स्वर्गीय पिता, हजुरबुवा हजुरआमा लगायत मावलीका हजुरबुवा हजुरआमा र ससुरालीका सासू ससुरासहित हामीले पितृलाई तर्पण दिएका छौँ। यो पवित्र कार्य हो। भक्तजनहरू, यो काशी विश्वनाथको ऐतिहासिक र पौराणिक कथा अलग रहे तापनि आध्यात्मिक दृष्टिकोणले यो काशी गङ्गामा आएर पितृको लागि यो गर्ने कार्य चाहिँ एउटा प्रमुख कार्य के रहेछ भने हाम्रा वैदिक सनातनीहरूका विश्वका कुनै पनि देशमा रहेका, कुनै पनि कुनामा रहेका वैदिक सनातनीहरूको मृत्यु पश्चातको आत्मा स्वर्गमा जाँदा होस् या पितृलोकमा जाँदा होस्, यो काशीको मार्ग भएर जानुपर्ने रहेछ। त्यही भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण सन्ततिहरूले मातापिताको मृत्यु पश्चात त्यो पितृलाई चाहिँ काशीमा आएर जल अर्पण गऱ्यौँ भने, तर्पण दियौँ भने र पिण्डदान गऱ्यौँ भने या पितृ श्राद्ध तीर्थ श्राद्ध गऱ्यौँ भने पितृको मुखैमा दिएसर हुने रहेछ। त्यस्तो भूमि भएको कारणले हामी यहाँ आज सोही कार्यको लागि निर्देशित कार्य भएको कारणले यहाँ आएका छौँ। यो कार्य सम्पूर्ण पितृदेव, पिता, स्वर्गीय पिता, पितृदेव र पशुपतिनाथ विश्व काशीनाथले हामीलाई जुटाइदिनु भएको आज यो कार्य पूर्ण भएको छ। यसैको प्रसङ्गमा म यहाँहरूलाई यो भिडियो बनाउन गइराखेको छु। यो चाहिँ हामी वैदिक सनातनीहरूले यो काशी विश्वनाथमा दर्शन गर्नुभन्दा पनि माता पिता नभएका जति पनि सन्ततिहरूले यो काशी गङ्गामा आएर पितृलाई तर्पण मात्रै, जल तर्पण मात्रै गरौँ, अर्पण मात्रै गरौँ भने यो बाटो भएर पितृहरू, सम्पूर्ण वैदिक सनातनीहरूका पितृहरू, मृत आत्माहरू यो बाटो भएर काशीमा नआइ नहुने रहेछ। यो कुनै पनि शास्त्र सम्मत छ, यो अध्यात्म सम्मत छ, यो ध्यान सम्मत छ। पितृहरू यो बाटो भएर स्वर्ग जाने, नर्क जाने या पितृलोक जाने मूल बाटो यो भएको कारणले यहाँ आएर सन्ततिहरूले जल दिँदा मात्रै पितृको मुखमा त्यसर हुन्छ। त्यसकारण यो कार्य आज हामीले पूर्ण गरेका छौँ। यो स्थान काशी मणिकर्णिका घाट हो। यो मणिकर्णिका घाटमा यहाँ यो हामीले तपाईँहरूलाई सन्देश दिनलाई हामीले यो भिडियो बनाइराखेका छौँ। यो हामी राजा घाटमा पनि गयौँ, पाण्डेय घाट पनि रहेछ, विभिन्न घाट छ। तर जुनसुकै घाटमा गए पनि विषय एउटै हो। हामीले पितृलाई दिनुपर्ने कार्य पितृको तर्पणको लागि, पितृ पवित्रको लागि, पितृ प्रसन्न पार्नको लागि उद्देश्य चाहिँ यो रहेछ। त्यो भएको कारणले हाम्रा टिममा सहजीकरण गर्नको लागि हाम्रा त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रका सल्लाहकार विष्णुबन्धु अर्याल अनि हाम्रो प्रमुख यो भारतको यो भूमिमा हामीलाई सम्पूर्ण खर्चसहितको हामीलाई साथ सहयोग दिनुहुने हाम्रा सहयोगी हुनुहुन्छ डम्बरनाथ वर्मा। उहाँको घर कहाँ भन्नुभयो तपाईँको घर?
महाराजगञ्ज।
महाराजगञ्ज, भारतको महाराजगञ्जमा हो। र उहाँ हुनुहुन्छ शिवभक्त श्रेष्ठ। उहाँ हाम्रो त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रका सल्लाहकार हुनुहुन्छ। उहाँ मेरो श्रीमती, हामी दुवैजना आउनुपर्ने भएको कारणले गर्दा हामी आएका छौँ र यहाँहरूलाई यो सन्देश दिँदै अब फेरि पनि अगाडि हामी हाम्रो यो सन्देश के गर्दैछौँ, काशी विश्वनाथमा के गऱ्यौँ, यसपछि हामी गया जाँदैछौँ र भोलि गयामा के गर्छौँ त्यो पनि यहाँहरूलाई गयाको महत्त्वको बारेमा बताउनेछौँ। आज हामीले काशीको यो गङ्गामा दिने पितृ तर्पणको महत्त्वको बारेमा बुझायौँ। यसैलाई पवित्रका साथ ग्रहण गर्नुहोला। सम्पूर्ण पितृहरूले तपाईँहरूको घर गृहमा सुख शान्ति देऊन्, काशी विश्वनाथले देऊन् र भगवान् पशुपतिनाथले देऊन् र हामी सबैको यात्रा सफल रहोस्। नमस्कार।